ल यसै गरी आज हामी लेसन 49 मा सोन्केगोको बारेमा पढ्छौँ है त। अब सोन्केगो भनेको चाहिँ रेस्पेक्टफुल स्पिच हैन त, सम्मानजनक अभिव्यक्ति हो भनेर बुझौँ है त। अब सम्मानजनक अभिव्यक्ति भन्ने बित्तिकै हामीले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने व्यक्तिहरूको लागि उनीहरूको बारेमा अथवा उनीहरूसँग बोल्दाखेरि हैन प्रयोग गर्छौँ भन्ने कुरा हामीले बुझिसक्यौँ हैन त। आफूभन्दा ठुलो व्यक्ति अथवा वरिष्ठ व्यक्तिहरूलाई आदर र सम्मान देखाउनको लागि प्रयोग गरिने सम्मानजनक अभिव्यक्ति हो, सम्मानजनक भाषा हो भनेर बुझौँ है त सोन्केगो भनेको है त। अब यो सोन्केगो चाहिँ हामीले अब योभन्दा अगाडि त हामीले त्यही नै गो त पढ्यौँ सबै। अब मास फर्म जति पनि छन् नि, ताबे मास, नोमी मास भनेको त्यही नै गो। यो पनि अब एकदम अब सम्मानजनक त्यति नभए पनि जे भए पनि एउटा चाहिँ राम्रो भाषा हो होइन त। त्योभन्दा पनि अझ पोलाइट यो सोन्केगो भयो होइन त। ल अब हामीले चाहिँ अब यो सोन्केगोलाई चाहिँ कसरी लग्न सकिन्छ त, कसरी चेन्ज गर्न सकिन्छ सोन्केगोमा होइन? तीनवटा तरिका छ। पहिलो तरिका सिकौँ है त। ल अब पहिलो तरिका सोन्केगो बनाउने पहिलो तरिका चाहिँ हामीले लेसन 37 मा पढेको प्यासिभ भोइस उकेमिके पढेको थियौँ नि त, हो त्यो उकेमिके भन्नु नै सोन्केगो हो भन्ने कुरा बुझौँ है त। के बुझ्यौँ त हामीले? उकेमिकेको प्रयोग गरेर हामीले सोन्केगो पनि बनाउन सक्छौँ। उकेमिके भन्नु नै सोन्केगो हो भनेर बुझौँ अहिलेलाई है। अब ध्यान दिनुपर्ने कुरा के छ भने कुनै पनि सेन्टेन्समा उकेमिके आएको छ भने अब सोन्केगोको पनि अर्थ लाग्छ होइन त। एउटा चाहिँ आदर गरेर सम्मान गरेर बोलेको पनि भाषा हुन्छ भने अर्को चाहिँ उकेमिके पनि हुन्छ भन्ने कुरा दुईटा याद गर्नु पर्यो अबदेखि है त। पहिला उकेमिके भनेर मात्रै पढाएको थियौँ, अब उकेमिके भन्नु नै सोन्केगो हो भनेर पनि याद गर्नु पर्यो है। अब उकेमिकेको बारेमा चाहिँ अब पहिले 37 मा पढेको छ, सरस्वती एकचोटि फेरि रिपिट गर्छु म। जस्तै अब फर्स्ट ग्रुप भब हो भने हामीले के गर्छौँ त, त्यसलाई ई साउन्डलाई हामीले के बनाउँछौँ त, आ साउन्ड बनाएर रे मास थप्छौँ होइन। जस्तै कि खाकी मास भन्ने छ भने खाकारे मास हुने भयो, उकेमिके हो। अब खाकारे मास भनेको खाकी मास लेख्छु, खाकारे मास भनेको लेखिन्छ भन्ने हुन्थ्यो होइन त, अरूद्वारा गरिने होइन त हुन्थ्यो प्यासिभ भोइस उकेमिके भनेको। अब सोन्केगोको अनुसार सोन्केगोको रूपमा प्रयोग गऱ्यौँ भने हामीले के हुन्छ त, यसको अर्थ लेख्नुहुन्छ, लेखिबक्सन्छ भन्ने जस्तो अर्थ हुन्छ के है। अब यो मिमास भनेको पढ्छु, अब यो मिमासको उकेमिके यो मारे मास हुन्छ, यो मारे मास भनेको पढिन्छ भन्ने भयो अर्थ। तर सोन्केगोको रूपमा हामीले प्रयोग गऱ्यौँ भने पढ्नुहुन्छ, पढिबक्सन्छ भनेर अलिकति आदर सम्मान गरेर बोल्दाखेरि पनि उकेमिकेको प्रयोग हुन्छ। उकेमिके भन्नु नै सोन्केगो हो भन्ने कुरा बुझ्छौँ होइन त। अब सेकेन्ड ग्रुप भयो भने मास हटाउने, रारे मास थप्ने, सूत्र त यही थियो होइन त हो। अब जस्तो एउटा उदाहरण ताबे मास खान्छु भन्ने छ, ताबे रारे मास भन्यो भने खाइन्छ, अरूद्वारा खाइन्छ भन्ने अर्थ दिन्थ्यो उकेमिकेले। अब सोन्केगोको रूपमा हामीले उकेमिकेको प्रयोग गऱ्यौँ भने के हुन्छ त, अब खानुहुन्छ, खाइबक्सन्छ भन्ने हुन्छ। तर ताबे मासको अब आफैमा फेरि अब सोन्केगो छुट्टै भव छ होइन त। त्यो अब योभन्दा पछिल्लो अर्को तेस्रो तरिकामा सिक्छौँ, ताबे मास, नोमी मास होइन। अनि त्यसपछि यसको चाहिँ सोन्केगो मेसी अगाडि मास भन्ने हुन्छ, छुट्टै छ त्यसको है। तर हामीले अहिले उकेमिकेको रूपमा प्रयोग गर्दाखेरि ताबे मासको ताबे रारे मास भन्ने हुने भयो होइन। खाइन्छ, उकेमिकेको अर्थ खाइन्छ भयो। अब सोन्केको रूपमा भन्दाखेरि खानुहुन्छ, खाइबक्सन्छ भनेर आदर सम्मान गरेर बोलेको भयो है त। ल अब थर्ड ग्रुपको कुरा गर्दाखेरि किमास र सिमास मात्रै छ थर्ड ग्रुपमा। किमासको कोरारे मास भनेको आइन्छ भन्ने भयो उकेमिकेको अर्थ। अब सोन्केगोको अर्थ के हुने भयो त, आइन्छको ठाउँमा आउनुहुन्छ, आइबक्सन्छ भनेर आदर गरेर बोलेको पनि हुँदो रहेछ भन्ने कुरा बुझौँ है त। अब सिमास गर्छु, सारे मास भनेको गरिन्छ, उकेमिके हो। उकेमिके भन्नु नै सोन्केगो हो भन्ने कुरा अब अहिले पढिसकेपछि सोन्केगोको रूपमा प्रयोग गर्दाखेरि के हुने भयो त, सारे मासको अर्थ के हुन्छ त, गर्नुहुन्छ, गरिबक्सन्छ, गरिसिन्छ, जे भए पनि एउटा चाहिँ आदर सम्मान गरेर बोलेको भाषा हुन्छ भन्ने कुरा बुझौँ है त। ल यति भइसकेपछि अब चाहिँ एउटा दुईटा रेबुन हेरौँ है। यहाँ पहिलो रेबुन छ सेन्सेवा, सरले चाहिँ खान्जिनो खाकी खाता ओ ओसिएरारे मासिता। सरले खान्जीको खाकी खाता भनेको लेख्ने तरिका, ओसिएरारे मासिता भनेको सिकाउनु भयो, सिकाइ बक्सियो भनेर आदर गरेर बोलेको है। ओसिए मास सिकाउनु, ओसिए रारे मास भनेको सिकाइन्छ, उकेमिकै हो नि त यो। तर उकेमिकै भन्नु नै सोन्केको रूपमा पनि हामीले उकेमिकेलाई प्रयोग गर्न सक्छौँ भनेर पढ्यौँ अहिले भर्खरै हो। त्यो भएर ओसिए रारे मासको अर्थ सिकाइन्छ नभएर के त सिकाउनु भयो, सिकाइ बक्सियो भन्ने पनि अर्थ लाग्यो है। ल अर्कोले के भन्छ भने खाच्यौ वा। अब खाच्यौ भनेको अब त्यहाँको विभागको हैन प्रमुख भयो, बोस भनेर चिनौँ अहिलेलाई हैन। बोसले चाहिँ देनुवा हो सारे मास्ता, अब फोन गर्नुभयो। सारे मास सारे मासिता भनेको गरिन्छ, गरियो भन्ने हुन्थ्यो उकिमिकीको अर्थ।
भने अब यहाँ सोन्केगोको रूपमा उकेमिकेलाई हामीले प्रयोग गरेका छौँ। अनि अर्थ के भयो त? सारे मासिताको अर्थ गरिबक्सियो, गर्नुभयो भनेर आदर सम्मान गरेर बोलेको भयो है त। अब अर्को रेबुन हेरौँ, गीता सेन्से वा निजिनी कोरारे मास। गीता सेन्से चाहिँ 2 बजे आउनुहुन्छ, आइबक्सन्छ भनेर आदर सम्मान गरेर बोल्यौँ हामीले। अब कोरारे मास भनेको त कि मासको उकेमिकै हो होइन, हामीले उकेमिकैको रूपमा त अहिले प्रयोग गरेको छैनौँ नि, तर उकेमिकै भए पनि अहिले हामीले चाहिँ सोन्कैको रूपमा प्रयोग गऱ्यौँ कि उकेमिकै भइदिएको भए आइन्छ भन्ने अर्थ दिन्थ्यो। गीता सान चाहिँ 2 बजे आइन्छ, मिल्यो त सेन्टेन्स? मिलेन होइन। अहिले के भयो त? गीता सान चाहिँ 2 बजे, गीता सेन्से है गोमेन ने, गीता सेन्से चाहिँ 2 बजे आउनुहुन्छ भन्दाखेरि के भयो त? एकदम आदर गरेर सोन्कैको रूपमा प्रयोग भयो भनेर सेन्टेन्स क्लियरसँग बुझ्न सकिन्छ। अब अर्कोले भन्छ स्याचो वा, स्याचो चाहिँ मो खाएर मास्ता। अब बोस चाहिँ के त अलरेडी फर्किनु भयो, फर्की बक्सियो भन्दैछ होइन त। हो, खाए मास भनेको के भन्छ गोमेनले? खाएरी मास भनेको फर्कनु। अब खाएरी मासको खाए रारे मासिता भनेको यो त उकेमिकै भयो होइन। उकेमिकैलाई हामीले सोन्कैको रूपमा पनि प्रयोग गर्न सक्छौँ भनेर त सिक्दैछौँ नि त अहिले हो। त्यही भएर बोस चाहिँ अलरेडी फर्कनु भयो, फर्की बक्सियो हो। यसरी चाहिँ हामीले के त सोन्कैगोको पहिलो तरिका के त उकेमिकैको प्रयोग गरेर सोन्कैगो बनाउन सक्छौँ भनेर सिक्यौँ है त। ल मिनासान गाम्बाती कुदासाई। ल यस्तै गरी हामी सोन्कैगोलाई दोस्रो तरिकाबाट कसरी चेन्ज गर्न सक्छौँ त है त, दोस्रो तरिकाबाट कसरी सोन्कैगो बनाउन सक्छौँ भन्ने कुरा सिक्छौँ है। ल अब योभन्दा अगाडि पहिलो तरिका चाहिँ हामीले उकेमिकैलाई सोन्कैगोको रूपमा प्रयोग गर्न सक्छौँ, उकेमिकै भन्नु नै सोन्कैगो हो भनेर पनि पढ्यौँ होइन त। हो, अब दोस्रो तरिका के त? सोन्कैगो भनेको सम्मानजनक भाषामा बोल्नु पर्दाखेरि दोस्रो तरिका कसरी बोल्न सकिन्छ त? के गर्ने त? भबको अगाडि ओ लगाउने अनि भबको मास हटाएर के गर्ने? नि नारी मास थप्ने। के गर्ने त? ओ लगाउने अनि भबको मास कट गर्ने, नि नारी मास लगाउने भनेर यहाँ लेख्यौँ। अब एउटा दुईटा उदाहरण हेरौँ अनि क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ यहाँ स्याचो वा। अब स्याचो भनेको बोस भइहाल्यो होइन। बोस चाहिँ अथवा बोसले होइन जे भने नि हुन्छ, मो ओ खाएर नि नारी मासिता होइन त। बोस चाहिँ अलरेडी फर्कनु भयो, फर्की बक्सियो भन्न खोजेको यसले पनि होइन, अर्थ त उही हो। यसले के भन्यो भने अब खाएरी मास भनेको फर्कनु भन्ने भब छ, खाएरी मासको मास हटाएर हामीले के लगायौँ यहाँ? निनारी मास लगायौँ, निनारी मासित बनायौँ पास्टमा। अब भबको अगाडि ओ लगायौँ हामीले होइन त, ओ त लाउनै पर्छ, बल्ल पोलाइट हुने भयो होइन त, सम्मानजनक भाषा हुने भयो। हो यसरी बोस चाहिँ अलरेडी फर्कनु भयो भनेर भनेको छ। अब अर्को हेरौँ, गीता सेन्से वा, गीता सेन्से चाहिँ जिउगो निची होइन, जिउगो निची के भन्छ? आपा होतेरो नि के ओतोमारी नि नारी मास होइन, जिउगो निची नि आपा होतेरु नि ओतोमारी नि नारी मास भनेर भन्छ। अब यसले भन्न खोजेको चाहिँ गीता सेन्से चाहिँ 15 गते होइन, अब यहाँ यो नलगाइ नै हुन्छ, 15 गते आपा होटेलमा के गर्नुहुन्छ? ओ तोमारी नि नारी मास। अब तोमारी मास भनेको बस्नु, रहनु भन्ने अर्थ हुन्छ है त। होटलमा बस्नुलाई हामीले तोमारी मास भन्छौँ। अर्को तोमारी मासको अर्थ कार रोकिनुलाई पनि हामी तोमारी मास भन्छौँ। आफूले रोक्नु पर्ने हो भने तोमे मास भन्छौँ, रोक्नु, रोक्छु भन्नुपर्दा। रोकिन्छ भन्दाखेरि तोमारी मास हुन्छ। हो त्यो कार रोकिनु भनेको छुट्टै हो तोमारी मास। होटलमा रोकिनु, होटलमा बस्नु भन्दाखेरि पनि हामीले तोमारी मासको प्रयोग गर्छौँ है त। हो त्यसलाई पनि तोमारी मासको मास हटाएर अगाडि ओ थपेर ओ तोमारी नि नारी मास बनायो। मतलब गीता सेन्से चाहिँ 15 गते आपा होटलमा बस्नुहुन्छ, बसी बक्सन्छ भनेर सम्मानपूर्वक बोलेको है त। अब अर्को हेरौँ, बुच्यौ वा, बुच्यौ चाहिँ आतारासी इए ओ ओ खाइनी नारी मासिता। अब बुच्यौले के त आतारासी इए भनेको नयाँ घर, ओ खाइनी नारी मासिता, खाइमास भनेको किन्नु, खाइमासको मास हटाएर हामीले के थप्यौँ? नि नारी मासिता थप्यौँ अनि अगाडि ओ लगाइदियौँ भबको अगाडि, खाइमास भन्ने भबको अगाडि होइन त। हो भनेको बोसले चाहिँ के त नयाँ घर किन्नु भयो, ओ खाइनी नारी मासिता भनेको किन्नु भयो। यसरी पनि सोन्कैको हुँदो रहेछ होइन त। ल ओके, अब अर्को छ बुच्यौ वा राइगेचु सिगतो ओ ओयामेनी नारी मास भनेको छ। यसले के भन्छ भने बुच्यौले आउने हप्ता, राइगेचु होइन, अगोमेन आउने महिना, राइगेचु भनेको राई भएन रहेछ है, राइगेचु बुच्यौ वा राइगेचु सिगोतो ओ ओयामेनी नारीमास भन्छ। भनेको बुच्यौले आउने महिना काम छोड्नुहुन्छ, छोडी बक्सन्छ भनेको छ। मतलब हेर्नुहोस् त, यामे मास भनेको छोड्नु, यामे मासको मास हटाएर नि नारी मास लगाउने, अनि ओ त अगाडि लगाउनै पर्यो भपको अगाडि होइन। ओ यामे नि नारी मास भनेको बुच्यौले आउने महिना काम छोड्नुहुन्छ भनेर यसरी चाहिँ चेन्ज गर्न मिल्छ है त। ल, अब यसको अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने ग्रुप थर्ड र अनि त्यसपछि ग्रुप थर्ड भनेको तेस्रो ग्रुप भब भइहाल्यो होइन, र किमास, यो किमास भनेको लगाउनु है, कपडा लगाउने किमासलाई पनि हामी यसलाई चाहिँ प्रयोग गर्न मिल्दैन यो तरिका है त, जुन अहिले सेकेन्ड दोस्रो तरिका। अनि मिमास भनेको हेर्नु, नेमास भनेको सुत्नु, सिमास भनेको गर्नु, अनि यो किमास भनेको आउनु, अनि यो इकिमास भनेको जानु भइहाल्यो हो। यिनीहरूमा चाहिँ, यी भवहरूमा चाहिँ हामीले दोस्रो तरिकाको प्रयोग गरेर सोन्केगोमा परिवर्तन गर्न, चेन्ज गर्न मिल्दैन भन्ने कुरा चाहिँ बुझिराखौँ है त। अब यिनीहरूको चाहिँ छुट्टै आफ्नै सोन्केगो छ क्या, अब यसपछि पढ्छौँ हामी है। हो, यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। थर्ड ग्रुप भव र अनि यी भवहरूमा चाहिँ हामीले यो दोस्रो तरिका होइन, भवको अगाडि ओ लगाएर मास हटाएर निनारी मास लगाएर सोन्केगो बनाउन मिल्दैन भन्ने कुरा बुझिराखौँ है त। ल, यति बुझ्नुभयो भने दोस्रो तरिका पनि क्लियर भयो है। ल, मिनासान गाम्बाते कुदासाई। ल, यसै गरी हामीले सोन्केगो बनाउने तेस्रो तरिका सिक्छौँ है त। अब यो तेस्रो तरिका भन्दा नि अब यसमा चाहिँ आफैमा सोन्केगोका भवहरू छन् कि, यी भवहरू आफैमा सोन्केगो हुन्। यिनीहरूलाई हामीले न पहिलो तरिका न दोस्रो तरिका कुनैको पनि प्रयोग गर्नै पर्दैन। किन पर्दैन भने उनीहरू आफैमा सोन्केगो हुन् है त। हो, अब कुन कुन भवको सोन्केगो छन् त भन्ने कुरा मात्रै सिक्छौँ। यो चाहिँ तपाईँहरूले याद गर्नै पर्छ, कण्ठ गर्नै पर्छ है। ल, अब इकिमास, किमास र इमास भन्नुपर्ने ठाउँमा हामीले इरास्याइमासको प्रयोग गर्छौँ है। इरास्याइमास, अर्को चाहिँ हामी के ओइदेनी नारीमास पनि हुन्छ है। ओइदेनी नारी मास भन्ने पनि सँगै लेखौँ, किनभने यसको पनि ओइदेनी नारीमास भन्नु पनि इकिमास र किमासको पोलाइट फर्म हो है। इमासको चाहिँ इमासको पनि हुन्छ ओइदेनी नारीमास है त। इकिमास, किमास, इमासकै ओइदेनी नारीमास हुन्छ है। इरासाई मास पनि हुन्छ, ओइदेनी नारीमास पनि हुन्छ। यो भयो। अब ताबे मास र नोमी मास भन्नुपर्ने ठाउँमा हामीले मेसी आगारी मास भन्छौँ। मेसी आगारी मास भन्ने आफैमा सोन्केको हो होइन, त्यही भएर मेसी आगारी मास भन्ने भवलाई हामीले चेन्ज गर्नै पर्दैन। 1 2 दोस्रो 1 2 भनेको पहिलो तरिका, दोस्रो तरिकाको प्रयोग गर्नै पर्दैन होइन। अब यी मास भनेको भन्छु, भन्नु होइन त हो। अब यसको चाहिँ के हुन्छ त, ओस्याई मास भनेको भन्नुहुन्छ भन्ने अर्थ दियो। मी मास भन्नुपर्ने ठाउँमा हामीले गोरानी नारी मास भन्छौँ होइन। के भन्छौँ त? गोरानी नारी मास भन्छौँ। गोरानी नारी मास भनेको मी मासको सुन्केगो हो आफैमा। अब मी मास भन्नुपर्ने भव प्रयोग गर्नुपर्ने ठाउँमा गोरानी नारी मास होइन त। बुझ्यौ? कोनो एइगा वा गोरानी नारी मासका होइन, बोस यो फिल्म हेर्नुहुन्छ, गोरानी नारी मासका हेर्नुहुन्छ हो। जस्तो जे भयो नि मी मासका भन्नुपर्ने ठाउँमा हामीले गोरानी नारी मासका भन्न पाइयो होइन त हो। ल, सिमास भन्ने छ। सिमास भनेको गर्छु। अब सिमास भनेको गर्छुको सुन्केको के हुँदो रहेछ त? नासाई मास। अर्थ के भयो? नासाई मास भनेको पनि गर्छु भनेको मतलब गर्नुहुन्छ भनेर आफूभन्दा ठुलो व्यक्तिको बारेमा अथवा उहाँहरूसँग बोल्दाखेरि होइन, उहाँहरूलाई आदर सम्मान देखाउनको लागि प्रयोग गर्ने भाषा हो सोन्केगो भनेको सम्मानजनक भाषा। ल, अर्कोले के भन्छ? सित्तै मास। सित्तै मास भनेको थाहा हुनु, थाहा पाएको छु भन्छौँ नि हामी। सित्तै मासका थाहा छ भन्छौँ नि हो। सित्तै मासका भनेर सोध्नुपर्ने बेला हामीले अलिकति आदर सम्मान गर्नुपर्दा के भन्नुपर्दो रहेछ त? गोजोन्जी देशका। प्रश्न गर्नु पर्यो भने त का लगाउनु पर्यो नि त। गोजोन्जी देश भनेको थाहा छ, थाहा पाउनु भएको छ भन्ने भयो। गोजोन्जी देशका भनेको थाहा पाउनु भएको छ प्रश्न भयो होइन त हो। अब कुरे मासको पोलाइट फर्म सोन्केगो के हुँदो रहेछ त? कुदासाई मास, जुन हामीले 41 लेसनमा पढिसकेका छौँ होइन। मोराई मासको अब पोलाइट फर्म सोन्केगो भनेर इतादाकी मास भनेर, अब त्यो सोन्केगो नभएर त्यो मोराई मास भनेको आफूले पाउनु हो, त्यही भएर त्यो केन्ज्यो गोमा पर्छ। इतादाकी मास भनेको आफ्नो बारेमा बोल्ने हो नि त, त्यही भएर होइन मोराई मासको इतादाकी मास हुन्छ। अब कुरे मास भनेको अरूले कसैलाई तपाईँलाई दिने कुरा हो नि त। अरू कसैले केही कुरा तपाईँलाई दिनु भन्दाखेरि कुरे मासको प्रयोग हुन्छ, त्यति बेला चाहिँ कुदासाई मास होइन त। सोन्केगो के हुँदो रहेछ? कुदासाई मास। अब अर्को छ किमास भन्यो है। अब यो किमास भनेको तपाईँको लुगा लगाउनु किमास हो, आउनु किमास भनेको होइन। आउनु किमासको त माथि सुरुमै पढिसक्यौँ। इकिमास जानु, किमास आउनु, इमास भनेको हुनु होइन, छ हुनु भन्दाखेरि हामीले के भन्छौँ? इमास हो। यसको सोन्केको त इरास्यामास अथवा ओइदेनी नारीमास भइसक्यो भने तपाईँको अब यो के हुन्छ त? यो किमासले के हुन्छ? लुगा लगाउनु किमास, कपडा लगाउनु किमासको के हुँदो रहेछ त? ओमेसिनी नारीमास भनेको पनि कपडा लगाउनु होइन त भन्ने अर्थ दिन्छ है त। एकदमै सोन्केगोमा सम्मानजनक भाषा भयो। अर्को के हुन्छ त? नेमास। अब नेमासलाई पनि हामीले अघि नै माथि दोस्रो ग्रुप होइन, दोस्रो तरिका पढ्दाखेरि यो किमास नेमास होइन, यिनीहरू चाहिँ के त यो दोस्रो ग्रुपको सूत्र लगाएर हामीले के गर्न मिल्दैन, सोन्केगो बनाउन मिल्दैन भनेर यहाँ चाहिँ भनेको थियो होइन त। यो किमास मिमास नेमास यसलाई चाहिँ अब यस्तै यस्तै यी सबै भवहरूलाई चाहिँ यो दोस्रो ग्रुपको सूत्र प्रयोग गरेर सोन्केगो बनाउन मिल्दैन भनेका थियौँ, किनभने चाहिँ यिनीहरूको आफैमा सोन्केगो छ भन्ने कुरा थाहा पाउनु पर्यो है त। अब नेमास भनेको सुत्नु, नेमास भन्नु पर्दाखेरि ओयासुमिनी नारीमास सोन्केगो होइन त। अब नेमास भनेको आफू सुत्छु, ओयासुमिनी नारीमास भनेको सुत्नुहुन्छ, सुती बक्सन्छ भने जस्तो अलिकति आफूभन्दा सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई बोल्दा प्रयोग हुने भयो सोन्केगो हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो त, अब आफैमा यी भवहरू छन्, यिनीहरूको सोन्केगो छ होइन, हो यिनीहरूलाई चाहिँ कुनै तरिका लाग्दैन, यो भवको सोन्केगो यो भव हुन्छ यो हुन्छ भन्ने कुरा याद गरौँ। यति याद गऱ्यौँ भने अनि यो तेस्रो तरिका भइहाल्यो है त। हो यसरी पनि प्रयोग गर्न मिल्छ। ल अब यसको एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ। पहिलो रेबुनले के भन्छ, स्याचो वा बोस चाहिँ होइन त के त दोकोनी इरासाइमासका, दोकोनी होइन, अब चाहिँ दोको भन्दा नि यहाँ दोचिरा नि भनौँ है, दोको भनेको दोको भन्दा पोलाइट त दोचिरा हो, गोमेन ने दोचिरा, दोचिरा नि इरासाइमासका। स्याचु चाहिँ कहाँ हुनुहुन्छ? अब यो जस्तो कि हामीले चाहिँ यो लगाउँदाखेरि सकेसम्म चाहिँ जस्तै अहिले भर्खरै मैले दोको लेखेको थिएँ यहाँनिर, किनभने दोको भन्दा पोलाइट त दोचिरा हो नि त हो, त्यही भएर हामीले चाहिँ पोलाइट सोन्के गोमा चाहिँ बोल्नु पर्दाखेरि सकेसम्म जति सकिन्छ पोलाइटमै वर्डहरू युज गर्ने। अब दोको पोलाइट दोचिरा हो, त्यही भएर दोचिरा नि इरासाइमासका हुने भयो। स्याचु चाहिँ कहाँ हुनुहुन्छ, कहाँ होइ बक्सन्छ भनेर सोध्यो प्रश्न होइन त हो। अब अर्कोले के भन्छ, स्याचो आसितानो खाइगिनी चुइते गोजोन्जी देशका। अब उसले चाहिँ स्याचोलाई नै भन्दैछ, बोस अथवा म्यानेजर जे भए पनि हामीले चाहिँ एउटा त्यहाँको होइन एउटा मान्छेलाई बोसलाई भन्दैछौँ, उसलाई खुदै भन्दैछौँ, बोस हजुरलाई भोलिको मिटिङको बारेमा थाहा छ, थाहा पाइबक्सेको छ, थाहा पाउनु भएको छ हो। यसरी चाहिँ एकदमै पोलाइट तरिकाले बोल्न पाइयो। अर्कोले के भन्छ भने स्याचो वा ओसाके ओ मेसियागारी मास। अब स्याचोको बारेमा बोल्दैछौँ क्या हामीले अहिले, स्याचोले चाहिँ दारू खानुहुन्छ, अब हामी खानुहुन्छ भन्छौँ, पिउनुहुन्छ भनौँ न। मेसी आगारी मास भनेको ताबे मास भन्दाखेरि पनि यसैको प्रयोग हुन्छ होइन, नोमी मास भन्दाखेरि पनि मेसी आगारी मासको प्रयोग हुन्छ। मतलब स्याचौले दारू चाहिँ लिबक्सन्छ, खाइ पी बक्सन्छ भने पनि भयो, पिउनुहुन्छ भने पनि भयो, जे भयो भने सम्मानपूर्वक बोल्ने हुनाले जसरी बोल्दा पनि हुन्छ। अब अर्कोले के भन्छ, अब ए र बी छ, यहाँ अलिकति ध्यान दिउँ होइन, दुईवटा छ, मैले ए लेखेको छु। एले के भन्छ भने गीता सान वा खाइगिनी इरास्यामासका। अब गीता सान भन्ने बित्तिकै अब यहाँ पछाडि हेर्नुहोस् त इरास्यामासका भनेर लगाएको छ। अब यसलाई के भन्नु पर्यो भने गीता सान भनेको एकदमै ठुलै मान्छे रहेछ त्यहाँको होइन त, किनभने यस्तो सोन्केको प्रयोग गरेको छ, त्यही भएर गीताजी चाहिँ मिटिङमा आइबक्सन्छ, आउनुहुन्छ भनेर भन्दैछ होइन। कि मासका भन्नुपर्ने ठाउँमा हामीले इरास्यामासका पनि भन्न मिल्छ नि त, गीताजी चाहिँ मिटिङमा आउनुहुन्छ, आइबक्सन्छ भनेर सोध्यौँ। अब गीताजी भनेको त्यहाँको एकदमै स्याचो हो कि जो भयो नि हेड मान्छे होला होइन त, त्यही भएर आदर गरेर बोल्दैछ। अनि अर्कोले के भन्छ, बीले के भन्छ भने इए इरास्यारा नाइ तो ओमैमास। अब इरास्याइ मासको पनि नेगेटिभ फर्म हो क्या यो, इरास्यारा नाइ तो ओमैमास भनेको अह आउनुहुन्न जस्तो लाग्छ अथवा आइबक्सन्न जस्तो लाग्छ, जे भए पनि सम्मानजनक तरिकाले के त सोन्केगोको प्रयोग गरेछ, इरास्यारा नाइ तो ओमैमास होइन, आउनुहुन्न जस्तो लाग्दैछ भनेर भन्छ हो। अब इरास्याइ मासको नेगेटिभ भन्नुपर्दा इरास्यारा नाइ भन्नु पर्यो है त, इरास्यारा नाइ भनेको अब इरास्याइ मासेन भने जस्तै हो है, कुरो बुझ्नुभयो। ल यसरी चाहिँ हामीले यो तेस्रो तरिकाको प्रयोग गरेर पनि सोन्केगो बनाउन सक्छौँ है त। ल यो पहिलो तरिका, दोस्रो तरिका, तेस्रो तरिका, तिनवटै तरिका चाहिँ एकदमै महत्त्वपूर्ण छ है। मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 49 को एकदमै महत्त्वपूर्ण छ है। अब यसलाई हामी के भन्छौँ भने अब योभन्दा अगाडि हामीले सोन्केगोमा चेन्ज गर्न सिक्यौँ, कसरी हामीले भबलाई सोन्केगो बनाउने, सोन्केगो बनाउने तिनवटा तरिका सिक्यौँ है त। अब हामीले के गर्छौँ त सोन्केगोमै भनेको सोन्केगो भन्ने बित्तिकै सम्मानजनक भाषा हो होइन। अब सम्मानजनक भाषामै हामीले चाहिँ अलिकति आदर के भन्छ अरे अनुरोध गर्नु पर्यो कि रिक्वेस्ट गर्नुपर्दा कसरी गर्ने त, सम्मानजनक भाषामा सोन्केगोमा रिक्वेस्ट कसरी गर्ने भन्ने कुरा हो है त। अब यसले के भन्छ भने आफूभन्दा ठुलो व्यक्ति अथवा वरिष्ठ व्यक्तिहरूलाई आदर सम्मान देखाई अनुरोध गर्नु पर्दाखेरि यसको प्रयोग हुन्छ भनेर बुझौँ होइन, जुन अहिले यो सिक्दैछौँ होइन, अनुरोध गर्नु पर्यो सोन्केगोमा है त। अब चाहिँ तपाईँको यसको प्रयोग कसरी हुन्छ त, ओ अथवा गो लगाउने भबको अगाडि होइन, अनि भबको मास हटाउने अनि कुदासाई थप्ने होइन।
भबको मास हटाउने, कुदासाई थप्ने, भबको अगाडि ओ अथवा गो त लाउनै पर्यो है त। हो, अब यहाँ कस्तो छ भने ओ कति बेला लाग्ने, गो कति बेला लाग्ने भन्ने चाहिँ ध्यान दिनुपर्छ। ओ लाग्ने भनेको तपाईँको ग्रुप फर्स्ट र सेकेन्ड ग्रुप भब हो भने भबको अगाडि ओ लाग्छ अनि मास हटाएर कुदासाई लगाउन मिल्छ है। कति बेला लाग्दो रहेछ त ओ, कति बेला लाग्छ अरे? हो, ग्रुप फर्स्ट र ग्रुप सेकेन्ड भबको अगाडि ओ लाग्छ अनि मास हटाउने अनि कुदासाई लगायो भने सोनकै गोमा अनुरोध गर्न मिल्यो। र अर्को कुरा गो कति बेला लाग्छ भन्दाखेरि यदि थर्ड ग्रुप भब हो भने थर्ड ग्रुप भबको अगाडि गो लाग्छ भन्ने कुरा बुझौँ। थर्ड ग्रुप भब र थर्ड ग्रुप भब भनेको कस्तो भब हो? थर्ड ग्रुपमा त जम्मा दुईटा मात्रै भब छ, किमास र सिमास मात्रै छ। अब बुझ्नुपर्ने कुरा के छ भने हामीले नाउनको पछाडि हामीले सिमास लगाएर जतिवटा पनि भब बनाउन सक्छौँ के, जस्तो कि रेनराको सिमास, बेनक्यौ सिमास होइन। बेनक्यौ भनेको आफैमा नाउन हो, अध्ययन गर्नु भन्ने हुन्छ। बेनक्यौ सिमास भनेको अध्ययन भनेको नाउन हो, रेनराको भनेको सम्पर्क हो, पछाडि सिमास जोड्यो भने रेनराको सिमास थर्ड ग्रुप भब भयो। हो, यसरी चाहिँ जति पनि थर्ड ग्रुप भब बनेका हुन्छन् नि उनीहरूको चाहिँ के गर्छौँ हामीले अगाडि गो लगाउँछौँ अनि भबको अब हामीले यो माथि चाहिँ मास हटाउँथ्यौँ, अब यहाँ चाहिँ सिमास लागेको हुन्छ नि त्यो सिमासै हटाइदिन्छौँ कि अनि कुदासाई लगाउँछौँ है त। ध्यान दिनुपर्ने कुरा यति छ। ओ कति बेला लाग्दो रहेछ? फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप भब हो भने ओ लाग्छ अनि थर्ड ग्रुप भब हो भने गो लाग्छ भन्ने कुरा बुझौँ। अनि पछाडि के के हुन्छ यो चाहिँ याद गर्नै पर्यो है त। ल, यति भइसकेपछि अब रेबुन हेरौँ। पहिलो रेबुन छ कोचिरानी भनेको यहाँ ओ नामाए ओ ओ खाकी कुदासाई। खाकी मास भनेको फर्स्ट ग्रुप भब हो, त्यही भएर ओ लगायौँ हामीले अगाडि अनि खाकी मासको मास हटायौँ, कुदासाई थप्यौँ। हेर्नुहोस् त, ओ खाकी कुदासाई भयो। अब यहाँ ध्यान दिनुपर्ने कुरा छ भने कोचिरानी भनेको छ। कोचिरानी भनेको अब हामीले यहाँ कोकोनी पनि त भन्न मिल्थ्यो, कोकोनी भन्न मिल्दैन किनभने हामीले सोन्कै गोमा बोल्दैछौँ। जति सकिन्छ हामीले चाहिँ पोलाइट वर्डहरू मात्रै युज गर्ने हो के, कुरो बुझ्नु भएन। कोको भन्नुपर्ने ठाउँमा कोचिरानी, नामाए भन्नुपर्ने ठाउँमा ओ नामाए बनायौँ होइन त। हो, यसरी चाहिँ जति सकिन्छ नि पोलाइट वर्डहरू युज गर्ने। कोचिरानी ओ नामाए ओ ओ खाकी कुदासाई, यहाँ आफ्नो नाम लेख्नुहोस्, लेखिबक्सियोस्, अलिकति सम्मानजनक तरिकाले बोल्यो। अब अर्कोले के भन्छ भने स्याउ स्याउ ओ माची कुदासाई भनेको स्याउ स्याउ भनेको एकैछिन भनेको होइन, ओ माची कुदासाई पर्खनुहोस्, माची मास भनेको पर्खनु होइन, फर्स्ट ग्रुप भब हो त्यही भएर अगाडि ओ लगायो अनि कुदासाई मास हटाएर कुदासाई लगायो, के भयो त एकैछिन पर्खनुहोस् भनेर भन्दैछ होइन त। अनि अर्कोले के भन्छ दोजो ओ खाके कुदासाई। अब खाके मास भनेको एउटा झुन्डाउनु पनि हुन्छ, एउटा खाके मास भनेको बस्नुलाई पनि भन्छ के, हामीले युज गर्न मिल्छ। त्यही भएर हामीले के भन्छौँ भने दौजो ओ खाके कुदासाई भनेको चाहिँ प्लिज बस्नुहोस् न भनेर अनुरोध गरेको एकदमै सोन्कैकोमा होइन हो। त्यही भएर अगाडि ओ लाग्यो, यो पनि सेकेन्ड ग्रुप भब भयो, त्यही भएर अगाडि ओ लाग्यो, पछाडि मास हटाएर कुदासाई लाग्यो है त। अब अर्को कुरा के ध्यान दिउँ भने अब हामी थर्ड ग्रुप भबसँग प्रयोग गर्दैछौँ है, ध्यान दिनुहोस् है त। अब यहाँ के भन्छ भने के कोन सिकी नि, के कोन सिकी भनेको विवाह समारोह होइन त। विवाह समारोहमा जेही गो शिष्यकी कुदासाई, शिष्यकी सिमास थर्ड ग्रुप भब हो। शिष्यकी भनेको एटेन्डेन्स, अब त्यहाँ उपस्थिति भनेको शिष्यकी है त हो। शिष्यकी सिमास भनेको थर्ड ग्रुप भब भयो, त्यही भएर अगाडि गो लाग्यो अनि शिष्यकी अनि अब पछाडि चाहिँ कुदासाई लाग्यो होइन त। भनेको विवाह समारोहमा अवश्य उपस्थिति हुनुहोस्, उपस्थिति हुनुहोला है भनेर एकदमै सोन्कै गोमा आदर सम्मान गरेर बोल्दैछ। अर्कोले के भन्छ भने कोचिरानो बान गो नि गो रेनराको कुदासाई। यसले के भन्छ भने कोचिरानो बान गो भनेको यो नम्बरमा, यहाँको यहाँ भएको नम्बरमा के भन्छ गो रेनराको कुदासाई। रेनराको सिमास भनेको सम्पर्क गर्नु होइन, रेनराकु भनेको नाउन हो, सिमास लगाएर थर्ड ग्रुप भब भएको, त्यही भएर गो भयो अगाडि अनि रेनराकु कुदासाई सम्पर्क गर्नुहोस् भन्छ होइन त। अब अर्कोले के भन्छ भने कोचिरानो कि खाइ ओ गो रियो कुदासाई, यहाँको मेसिन प्रयोग गर्नुहोस्। रियो सुरु, रियो सिमास भनेको प्रयोग गर्नुहुन्छ होइन त। के भन्छ त हामीले चुखाइ मास पनि भन्छौँ नि त भन्नलाई त, चुखाइ मासको ठाउँमा यो के भन्छौँ हामी रियो सिमास भनेको पनि के हो त प्रयोग गर्नु नै हो। त्यही भएर रियो सिमासको हामीले रियो होइन गो रियो बनायौँ अनि सिमासको ठाउँमा कुदासाई लगायौँ हो। यसरी चाहिँ यहाँको मेसिन के गर्नुहोस् त प्रयोग गर्नुहोस् भनेर हामीले त्यसलाई चाहिँ भन्दैछौँ, अनुरोध गर्दैछौँ। यसरी चाहिँ हामीले सोन्कै गोमा पनि अनुरोध गर्न सक्छौँ भन्ने कुरा सिक्यौँ है त। ल, अब एउटा ध्यान दिनुपर्ने कुरा के छ भने योभन्दा अगाडि हामीले सोन्कै गो बनाउने तिनवटा तरिका मध्येको एउटा तेस्रो तरिका भनेर सिकेका थियौँ है। तेस्रो तरिकामा स्पेसल भबहरू मात्रै छन्। स्पेसल भबहरू कस्तो भब त भन्दाखेरि आफैमा सोन्केगो भवहरू हुन्, उनीहरू आफैमा सोन्केगो हो। जस्तो कि ताबे मास नोमी मासको सोन्केगो मेसी आगारी मास हुन्छ, यो आफैमा सोन्केगो हुन्छ हैन। ताबे मास नोमी मास भन्नुपर्ने ठाउँमा हामीले मेसी आगारी मासको प्रयोग गर्छौँ हैन। हो, यी मास भनेको भन्नुपर्ने ठाउँमा ओस्याई मासको प्रयोग गर्छौँ, यो पनि सोन्केगो हो। यी हो भनेको स्पेसल भव हुन्, आफैमा सोन्केगो हो है त। हो, यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने धेरै छन् है। यो चाहिँ 8 10 15वटा कतिवटा छन्, सबै याद गर्नै पर्छ है तपाईँहरूले। अब ध्यान दिनुपर्ने कुरा के छ भने यो स्पेसल भवमा चाहिँ सबैमा तपाईँको चाहिँ अब यो के त अनुरोध गर्दाखेरि ओ अथवा गो लगाएर कुदासाई लगाउन मिल्दैन भन्ने कुरा बुझौँ। सिर्फ दुईटा भवमा मात्रै मिल्छ। दुईटा भव भनेको कुन कुनमा मिल्छ भन्दाखेरि हेर्नुहोस् त के भन्छ हामीले मेसी आगारी मास भन्ने ताबे मास र नोमी मासको सोन्केगो भनेर पढाएको थियौँ, मेसी आगारी मासमा मिल्छ। र अर्को गोरानी नारी मास भनेको मी मासको सोन्केगो गोरानी नारी मासमा पनि मिल्छ। मतलब हेर्नुहोस् त दोजो ओ मेसी आगारी कुदासाई, प्लिज लिनुहोस् न, खानुहोस् भनेको है, कृपया खानुहोस् न, लिनुहोस् न भनेर एकदमै पोलाइट तरिकाले भन्दैछ। अर्कोले के भन्छ भने गोरा के भन्छ भने गोरान कुदासाई, दोजो गोरान कुदासाई भनौँ न, अझ के भन्छ दोजो हैन, गोरान कुदासाई, प्लिज हेर्नुहोस् न, हेर्नुहोस् हैन, हेरिबक्सियोस् भनेर यसरी भन्न मिल्छ है। यो दुईटा चाहिँ मिल्छ। अब ध्यान दिनुपर्ने कुरा एउटा अर्को बनाऊ, जस्तो कि अर्को इरासाई मास थियो हैन त। अब यहाँ चाहिँ यसको सूत्र के थियो त भने ओ इरासाई मास, ओ इरासाई कुदासाई हुनुपर्ने हैन त। तपाईँको चाहिँ यो सूत्र अनुसार बनाउनु पर्यो भने त ओ इरास्याई कुदासाई यो चाहिँ हुँदैन है। इरास्याई मासको योभन्दा बाहेकका यी दुईटा माथिका भन्दा बाहेकका भवहरूमा हामीले यसरी ओ लगाएर पछाडि कुदासाई लगाउन मिल्दैन भन्ने कुरा सिकौँ। यो भनेको दामे हो है। ल यति कुरा बुझौँ, त्यसले गर्दाखेरि है यति बुझ्यौँ भने हामीलाई पुग्छ। ल मिनासान गाम्बाते कुदासाई।